यहीँ हो। यहाँ त पानी परेन आउँदैन त, पानी पऱ्यो भने यता आउँदैन। नजाउँ नतरौँ गएको। फाइनली
शर्मा भाइले खाँदैछ मासु।
गाडी चाहिँ बिचमा हुन्छ ल, सिएम प्रकारले दुईटा बाइक अगाडि तिनटा पछाडि है ल।
कौन है ये लोग, कहाँ से आते हैं ये?
दामी गर्छ यो म्याजिक। यता आदर्श दादा दामी देखाइदिन्छु म।
यो बिग्रेको रहेछ नि दाइ। जर्मन सेप भन्छ। कुन चाहिँ ल्याब्रा चाहिँ कुन चाहिँ हो? यो कालो चलाउनु हुँदैन। ल त गाइस, हेलो एभ्रिवान सबैजनालाई होइन। र आज चाहिँ रेनक जाँदैछु। रेनकमा आज पुष्पन प्रधान र महेन्द्र बागदासहरू आउनुहुँदैछ है। ठुलो प्रोग्राम छ होइन, आज प्रोग्रामको भिडियो गर्नुपर्छ। मेरो अलिक फाल्टो काम पनि छ, साथीहरूसँग गेट टुगेदर पनि छ है, साथीहरूसँग यताउता घुम्नु पनि पर्छ, प्रोग्राम पनि हेर्नुपर्छ है। हेर्दै जाउँ ल। आज मोटर भ्लग गर्दिनँ है, किनकि आज मोटर भ्लग गर्ने मुड छैन मलाई। ल टाइम पनि हाम्रो 2 भइसकेको, 2:17। ल त गाइस, मोटर भ्लग गर्दिनँ भनेर सोचिरहेको थिएँ आज कि। केटाहरू ऊ होइन अगाडि होइन, आमा मान्छे बेसी भेट भएको अवस्था है। साथीहरू सबैजना प्रोग्राम हेर्न आएको रहेछ। अन्त यहाँ मुनि मङ्की लज जाउँ न घुम्नु भने कि पछाडि गाडी छ, ऊ गाडीमा एक गाडी छ हो, अगाडि हेमराज र हेमराजको वाइफ छ, त्यहाँ विजय, विजयको साथी छ, सरोज, सरोजको साथी, कृष्ण, कृष्णको साथी, पछाडि एक गाडी छ मान्छे। यहाँदेखि चाहिँ एकदम अफरोडिङ छ भनेर चाहिँ अघि सुन्न पनि पाएको थियो है। आज प्रोग्राम हेर्नु पनि जानुपर्छ माथि, फेरि पुष्पन प्रधान र महेन्द्र बागदास आउनु भएको छ है प्रोग्रामको लागि हेर्नुपर्ने, त्यही हेर्नु भनेर सबैजना भेला भएको, तर यहाँ पनि जानुपर्ने अरे मङ्की लज। सब हामी एउटा साथीहरू, सँगैसँगै काम गर्ने साथीहरू। बाटो त धुस्तो रहेछ त हौ। ल त गाइस है, हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म है त गाइस। नयाँ हो भने प्लिज सब्सक्राइब the channel होइन, बेल आइकन खिचेर अल गर्नु होला है। फर्दर भिडियो तपाईँले नोटिफिकेसन पाउनुहुन्छ है। र इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ, लिङ्क इन डिस्क्रिप्सन है। हे आज हाम्रोमा एनएस छ है, एउटा एनएस छ, एउटा 220 छ, एउटा एन्टक छ, एउटा अर्को त के भन्छ त्यो बाइकको नाम, त्यो बाइकको नामै याद छैन मलाई, ए स्कुटीको नामै याद छैन। अन्त अल्टो 800 पछाडि छ मेरो एफजेड। एकदम रमाइलो हुन्छ है। सबै कतिजना चिनेको साथी हो, कतिजना लेडिसहरू चाहिँ मैले नचिनेको, आज फर्स्ट टाइम भेटेको साथीहरू है। लेडिसहरू चाहिँ साथीको साथी र मेरो पनि साथी भयो होइन। आज नै आएको फर्स्ट टाइम। मजा रहेछ त जग्गाहरू त है, लजहरू, यो लज बनाउँदै गरेको होला। उपर हेर्नु कस्तो मजाको देख्दो रहेछ। खोला त धुस्सै मैला रहेछ त, खोला एकदम कफी भएर आएको छ। ल कृष्ण, ल सरोज, आऊ बिस्तारै। ल हेमराज है, हेमराज हो, हेमराजको वाइफ हो है। यहीँ हो। यहाँ त पानी परेन आउँदैन त, पानी पऱ्यो भने यता आउँदैन। नजाउँ नतरौँ गएको।
यहाँबाट
फाइनली
यहाँबाट छैन बाटो त,
कुकुर खेलेको यो।
कहाँबाट यहाँबाट जानु?
ऊ हिँडेर जाउँ, यहाँ त खोल्नु तर जुत्ता मैला हुँदैछ।
परेको चाहिँ के हो त्यो तारको, त्यो त्यहाँनिरबाट जाँदा हुँदैन?
हँ, पानीको पाइप नि
उयो तारको चाहिँ के हो? ए यहाँबाट जानु?
उयो परबाट अरे ऊ हिँड्ने जग्गा। ल त चाहिँ फाइनली हामी मङ्की लज, खोइ मङ्की लज चाहिँ कुन चाहिँ हो? आइपुगेछ केटाहरू, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ हाम्रो, दुई खुट्टे टु विलर है, एउटा गाडी छ। अँ छ हौ।
ल त गाइस है, जर्मन सेप भन्छ कुन चाहिँ ल्याब्रा चाहिँ कुन चाहिँ हो? यो कालो हो र? ठिकै याद पाएँ हेमराज भने यसले सुँगेर।
बानी भइसक्यो यिनीहरूलाई पुरा यहाँ ग्यादरिङ भइबस्छ।
ल त गाइस फाइनली हामी चाहिँ यहाँनिर मङ्की लज भन्ने जग्गा आयो है। म कहिले आएको छुइनँ यो जग्गा है, बाइक पनि लिएर कहिले पनि आएको छुइनँ यो जग्गा, फर्स्ट टाइम आएको होइन। र एकदम दामी रहेछ खोला चाहिँ, एकदम चिया भन्नु पनि सक्छ कि तपाईँहरू कफी भन्ने, चिनी छैन है, त्यो भएर आएर चाहिँ खोला चाहिँ। बाइक हामीले यहाँ पर आएछ है सबैजनाले। बाटो त्यो देखाउँदैन ल। ल त गाइस यो ब्रिज पनि है एकदम प्रिटी भनौँ न, अब कस्तो भने क्युट खालके ब्रिज मङ्की लज। आज चाहिँ पार्ट 1 पार्ट 2 हुन्छ जस्तो भिडियो। लज भन्छ यो चाहिँ कस्तो मजा लाग्यो कुकुर। आइज, नाम के हो भाइ यसको? कुन्ता, आइज कुन्ता। कुन्ता अरे चलाउनु हुँदैन हातले छुनु खोज्यो। ए ल त गाइस चाहिँ फाइनली है हामी यहाँ लज भागमा आएको, लजमा बस्नु चाहिँ आएको होइन, घुम्नु आएको, एकदम दामी जग्गा रहेछ। यहाँ बस्ने जग्गाहरू यहाँ रहेछ, हाम्रो केटाहरू यहाँ छ। एकदम बेसी हाँसको है हुरी। ल त चाहिँ फोटो खिचियो है। यो ग्रुप केटाहरू कति आज भेटेको, कति आज भेटेको है, कति कम्पनीमा काम गर्ने साथीहरू हो। भित्र पनि एकदम दामी है गाइस। Welcome KP दा, welcome, welcome Vijay.
Yes bro.
मेरो होमस्टेको welcome छ, welcome छ होमस्टेमा मेरो।
डेन्जर कन्डिसनमा निस्किन्छ कि।
एकदम ब्युटिफुल है गाइस, एकदम ब्युटिफुल।
ल ल,
एउटा खिचिदिनु मेरो छोड्नु भाउजू अलिकति।
अस्ति जीवाको कन्सर्टमा थियो नि आदर्श भाइ, आदर्श भाइ मैले भनेको थिएँ नि, हेरेँ होइन आदर्श भाइ? ए भाइ यो घरको भाइ।
अब डल्लैको निकाल्छ।
Let's go.
अनि यो तान्नुपर्ने कसरी?
दामी गर्छ यो म्याजिक। यता आदर्श दादा दामी देखाइदिन्छु म एउटा।
यो बिग्रेको रहेछ नि त, पानी त सोक्दैन नि।
भएन एकछिन भएन।
कता गाइस खानेकुरा मगाएर चाहिँ केटाहरूले आइपुग्यो है हाम्रो यहाँ।
ल खानेकुरा मैले मगाएको यता हेर्नु खाएको।
भोटे भाइ,
केबिदा ल,
हाम्रो भोटे भाइ शर्मा भाइले खाँदैछ मासु।
यो केबिदाको, केबिदा तपाईँको कुन चाहिँ यो होइन?
तर शर्माले खाएको पनि चिकन हो है भाइ। नचाहन्छौ तिमी
पाक्युङको मान्छे कसरी आइपुग्यो अचानकमा?
ए ल केटा कहाँ गयो?
पाक्किमको मान्छे को नि त हो भाइ, के भन्नु थियो?
पाक्युङको मान्छे यो क्यामेराम्यान
अरू बिहान टेस्ट गर न।
ल ल राख न।
केबी दास दा,
उयो छैन, दिइहाल्नु मसला थियो।
अर्को पनि केबी, दुईवटा केबी केबी। यता केबी चाहिँ कानमा यता चाहिँ खर्कानन्द, डबल केबी।
पिकल पिकल ए सकेछ।
हरकृष्ण दा पिकल।
ल त गाइस सबैजना साथीहरू निस्किसक्यो है, यहाँ पेमेन्ट सेमेन्ट भएर जाँदैछ। एकदम दामी जग्गा रहेछ है, तपाईँहरू आउनु सक्नुहुन्छ। यो रेनकदेखि है चेकपोस्ट ओह्रालो आएपछि यो रेसी भन्ने जग्गामा रहेछ है, आएर मजाले होइन एकदम दामी लाग्यो सबै कुरा है। यहाँ गुगल पे पनि एक्सेप्टेड रहेछ होइन, सब कुरा एकदम दामी पिसफुल जग्गा, मनै शान्ति भएर आयो। कहिले आएको थिएन है हाम्रो केटाहरू, मनै शान्ति भयो। अब जानुपर्छ उकालो, यहाँ वासरुम जानुपर्छ, एकछिन वासरुममा है।
महेन्द्र बागदास कालिम्पोङबाट आउनु हुँदैछ गीत गाउनलाई। आज चाहिँ पार्टीमा इन्जोय गर्ने केटा गर्ने।
ल त गाइस है, एकछिन नाचियो है, डान्स सान्स गरियो र फर्किँदैछौँ हामी है। केटाहरू सब गाडी बाइक स्कुटी सब अगाडि पुगिसक्यो, म मात्रै पछाडि छु किनकि भ्लग गर्नु साह्रो छ नि है। फेरि हेलमेटमा क्यामेरा माउन्ट गर्दा टाइम त गइहाल्छ। अब बाटो चाहिँ उकालो एकदम धराप छ बाटो चाहिँ गाइस, अब के भन्नु। फर्किनु केटाहरूलाई। ल त हाम्रो गाडी पनि आइपुगेको अवस्था।
ठिकै अलिकति अफ।
लो केटा, फाइनल्ली फाइनल्ली लो फाइनल सेट लगायो।
फोन झरो, फोन झरो, फोन झरो।
ओ सरोज दा,
अँ
कसको फोन?
कसको फोन हो त्यो?
गाडी चाहिँ बिचमा हुन्छ ल, सिएम प्रकारले दुईटा बाइक अगाडि तिनटा पछाडि है। ल गाडी चाहिँ बिचमा है, सिएम है, म सिएम बिचमा छु नि त।
म पछाडि हिँड्नु, एक्लै भयो त म अन्त। ल ल अरे छिटो। केटाहरूले के के भन्छ भन्छ, अगाडि गाडी बाइक हिँड्नु पर्ने रे हो, बिचमा गाडी हिँड्नु पर्ने रे, दुईजना बाइक पछाडि हो, त्यसरी आउनु पर्ने रे। ओइ बिस्तारै बिस्तारै आरामले आरामले, कुकुर झन् मार्यो गाह्रो, कुकुर पनि यस्तो यसो गऱ्यो नि। अब देख्नुभयो होला भिडियोमा है। है गाइस सरी है, मेरो गाडीको बाटो म भन्छु तपाईँलाई सरी है, मैले यस्तो बाटोमा त्यस्तै हुन्छ हुन्छ है, कुकुर नै यस्तो यस्तो गरेँ है। सबैजना रिनक प्रोग्राममा गएको है अब माथि।
ल त गाइस है, भोइस ओभर गर्दैछु है म रुममा आएर है। भिडियो एकदम लामो भएको अवस्था है, तपाईँलाई हेर्नु पनि एकदम ऱ्याक हुन्छ भनेर है पार्ट 1 पार्ट 2 जस्तो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। खासमा चाहिँ आज हाम्रो प्लान थियो महेन्द्र बागदास र पुष्पान प्रधानको सो मात्रै हेर्ने, तर अनप्लान राइड पनि भयो है। हामी त मङ्की लज पनि गयो, त्यसले गर्दा भिडियो एकदम लामो भयो है, त्यो पनि मजा रमाइलो भयो, त्यसले गर्दा पार्ट 1 पार्ट 2 जस्तो है। र है गाइस यो भिडियो चाहिँ हामी यहीँ समाप्त गरिदिउँ है। अब 2 दिन बादमा आउनेछ हाम्रो महेन्द्र बागदास र पुष्पान प्रधानको सोको भिडियो चाहिँ है, मेरो च्यानलमा आउँछ 2 दिन बादमा है। त्यसलाई चाहिँ पार्ट 2 जस्तो सोचौँ है, लामो भिडियो भने तपाईँलाई ऱ्याक हुन्छ होइन, त्यसले गर्दाखेरि है पार्ट 1 पार्ट 2 जस्तो है। ल गाइस, र धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा लास्टसम्म है। नयाँ हो भने प्लिज सब्सक्राइब गर्नु होला च्यानललाई, बेल आइकन थिचेर अल गरिदिनु होला है guys. See you soon in next vlog.